जिम्मेवारी दिनुभएको छ। आदरणीय व्यक्तित्व तीर्थराज चापागाईज्यूको परिचय गराउने जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो विषयवस्तुमा म सरासर अगाडि बढ्न चाहन्छु, किनभने हामीलाई र हाम्रा सम्मानित व्यक्तित्वहरूलाई पनि भोक लागिसकेको छ। म धेरै बेर यहाँ ढिलो गर्न चाहन्न। म यतातिर अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। हजुर, अब मैले परिचय गर्न लागेको आदरणीय व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँको शुभ नाम हो तीर्थराज चापागाइ। उहाँ साहित्यमा उहाँले अकिञ्चन भन्ने एउटा उपनाम राख्नुभएको छ। उहाँको सुन्दर व्यक्तित्व अब लगभग 70 वर्षको हाराहारीमा उहाँ हिँडिरहनुहुँदा पनि झरिलो देखिनुहुन्छ। आज मात्रै उहाँले म अलिक अस्वस्थ छु भन्नुभयो, नभए आजसम्म मेरो देखाइमा उहाँ यति हँसिलो हुनुहुन्छ, यति रसिलो हुनुहुन्छ, यति जाँगरिलो हुनुहुन्छ, जोसिलो हुनुहुन्छ। यी कुरा उहाँबाट हामीले सिक्नु जरुरी छ। र उहाँलाई म यस्तो व्यक्तित्व हुनुहुन्छ भन्दै भन्दै उहाँको यो जाँगरिलोपनको प्रशंसा गर्दै म उहाँको व्यक्तित्वको परिचय गराउन चाहन्छु। सर्वप्रथम उहाँको जन्म 2008 साल असार 2 गते भएको हो। पिता कुलप्रसाद चापागाइ र माता ब्रह्मकुमारी चापागाइ, दुवैजना अहिले वैकुण्ठ निवासी हुनुहुन्छ। यस्ता दिव्यधाम निवासी बुवा आमाबाट उहाँ 2008 सालमा असार 2 गते यो संसारमा आउनुभएको हो। भोजपुर जिल्ला डिङ्ला मूलपानी 5, त्यतिखेर मूलपानी भए पनि अहिले सरानन्द नगरपालिका भनिन्छ त्यो ठाउँलाई। उहाँ भोजपुरै हुनुहुन्छ। उहाँ जन्म भोजपुरमा भएको हो। उहाँ नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणीमा जागिरे जीवन व्यतीत गरेर सेवानिवृत्त हुनुभएको छ। उहाँले शास्त्री र पियुबाट बिए पास गर्नुभएको छ, उहाँको औपचारिक शिक्षा। यस्तै गरेर हामी जन्मिनुभन्दा दशक वर्षभन्दा पनि बढी अगाडि 2025 साल चैत 17 गतेदेखि उहाँ साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको हो। हामी जन्मिनुभन्दा 10 वर्ष अगाडिदेखि साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको हाम्रा पिताजीको उमेर सरहका व्यक्तित्वको उभिएर मैले परिचय गराउन के पो सक्छु होला, तर पनि हाम्रा आँखा अगाडि रसिला हँसिला जोसिला व्यक्तित्व, हरेक साहित्य कार्यक्रममा अगाडि आउने, गीत गाउँदा फर्याक नाचिहाल्ने, हामीले देखेका हँसिला व्यक्तित्वको परिचय गराइरहेको छु म। हामीले उहाँको व्यक्तित्व नै हाम्रा लागि अझै धेरै परिचय हुन्छ। यस्तै गरेर उहाँले साहित्यमा गोरखापत्र, मधुकर, घटना र विचार, नयाँ सन्देश जस्ता राष्ट्रिय स्तरका साहित्यिक पत्रिकाहरूमा उहाँले आफ्ना कविताहरू, लेख रचनाहरू अनि आफ्ना केही साहित्यिक चर्चाहरू उहाँले गर्नुभएको थियो। अनि यस्तै गरेर उहाँ अहिलेसम्म पनि निरन्तर साहित्य क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ। यस्तै गरेर उहाँ लेखना पुस्तकालयमा आबद्ध हुनुहुन्छ। उहाँ भद्रपुर 10 स्थायी बसोबास गर्ने हुनुहुन्छ। उहाँकी एकजना कुशल धर्मपत्नी आशा कुमारी चापागाईज्यू र उहाँले अघि मैले सोधिरहँदा जोत्ने र पोत्ने भन्नुभयो, तर पनि उहाँका छोराहरूले दुई छोरा र दुई छोरी उहाँका सन्तानको रूपमा रहनुभएको छ। हामी चिन्छौँ विनोद दाई र प्रमोद दाई। अब उहाँहरू स्थानीय रूपमा सबैसँग भिजेको व्यक्तित्व हुनुहुन्छ। अनि यस्तै गरेर सुमना भाउजू र विमला भाउजू, अब यो साधना, साहित्य अनि सामाजिक क्षेत्रमा निकै अग्रणी भूमिकामा देखिनुहुने सन्तान उहाँले प्राप्त गर्नुभएको छ। उहाँ असल अभिभावक पनि हुनुहुन्छ यसको अर्थमा। अब म यहाँ उहाँको साहित्यिक परिचय त गराउँदिनँ, म उहाँको व्यक्तित्वको परिचय मात्र गराइरहेको छु र समय पनि ढिलो भइरहेको छ। उहाँको सिङ्गो व्यक्तित्व एउटा इतिहासको रूपमा हाम्रो अगाडि खडा भएको छ। हामी भद्रपुरवासीका लागि उहाँ एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। सिङ्गो 78 वर्षमा 70 अहिले अब।